साथीहरू, म प्रहरी साथीहरूलाई सघाउँदैछु। म अब हिरासत जाँदैछु साथीहरू। मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ। मेरो कार्यालयमै आएर अब म यहाँ गिरफ्तारी पर्दैछु। मैले गिरफ्तारी दिँदैछु साथीहरू।
एकाएक आफ्नै कार्यालयमा अन्तर्वार्ता दिँदा-दिँदै मनोज सापकोटा पक्राउ गरेका छन्।
कार्यालयमा आउनुपर्छ साथीहरू, के अरे प्रहरी साथीहरू, म सघाउँछु किनभने हाम्रो लडाइँ उहाँहरूकै लागि हो।
हामीसँग अन्तर्वार्तामा कुराकानी गरिरहेका मनोज सापकोटाको कार्यालय अगाडि 5-7 जना प्रहरी, सिभिल प्रहरीहरू आइपुग्नुभयो र एकैछिन बाहिर आउनुहोस् न भन्दै उहाँहरूले बोलाइसकेपछि मनोज सापकोटाजी अन्तर्वार्तामा छु, 2 मिनट टाइम दिनुस् भन्दै उहाँले हामीसँग 2 मिनट यस्तो कुरा गर्नुभएको छ।
लडाइँ उहाँहरूको लागि हो। हस् हस् हस्, ल धेरै धेरै धन्यवाद।
अनि लगत्तै उहाँहरूले प्रहरीलाई सहयोग गर्नुपर्छ, उहाँहरूकै लागि हामी युद्ध गरेका हौँ अथवा लडेका हौँ, उहाँहरूलाई म सहयोग गर्छु भन्दै मनोज सापकोटाले आफ्नो गिरफ्तारी दिनुभएको छ। 12 बजेर 20-25 मिनटको रेसियोमा उहाँको गिरफ्तारी भएको हो। गिरफ्तार गरेर तल गाडीसम्म पुर्याइरहेको अवस्थामा उहाँले मेरो पर्समा कागज छ, त्यो कागज रिसिभ गर्न दिनुहोस् भन्दा पनि होइन टेकुमै ल्याइदिनुहोस् भन्दै हामीहरूलाई भन्नुभएको छ भने उहाँलाई टेकु प्रहरी कार्यालय लगिएको छ।
उहाँको केही दिन्छु ल।
अब सुन्नुहोस् प्रहरीले गिरफ्तार गर्नुभन्दा अगाडिको संवाद।
एउटा कार्ड माग्दै गर्दा पनि टेकुमै आएर कार्ड दिनु जस्ता।
हिजो भर्खर प्रधानमन्त्रीले कसैलाई छोड्दिनँ भन्ने अभिव्यक्ति आइराख्दाखेरि मलाई पनि अब उहाँहरूले खोजी नै गरिराख्नु भएको थियो भन्ने सुनेको, किनभने यहाँ तल पनि पहिले पनि रेखी गरिराख्नु भएको थियो। हामी देशभक्त राष्ट्रवादी योद्धाहरू हौँ, हामी डराउँदैनौँ। अन्याय विरुद्ध हाम्रो आवाजहरू यतिकै बुलन्द भइरहेको छ। मेरो कार्यालयमै आएर हामीलाई सोधपुछ गर्ने भनिएको छ। लाइभ भनेपछि अलिकति उहाँहरू पछि हट्नु भएको छ। क्यामेरा सम्भवतः अब म हिरासतमा हुन्छु, मेरो आवाजहरू तपाईँहरूमाझ नआउन सक्छ। सोधपुछको लागि नै होला। अब के छ सरकारको नीतिहरू, त्यो कुरोहरू आफ्नो ठाउँमा छ। हामी नेपाल आमा र नेपाली जनताको लागि अन्तिम साससम्म लडिरहनेछौँ। म विशेष गरी सुरक्षा निकायका साथीहरूलाई पनि म आग्रह के गर्छु भने हाम्रो लडाइँ तपाईँहरूको लागि पनि हो, तपाईँहरूको सान मान इज्जतको लागि पनि हो। आज आर्मीलाई आर्मी रहन दिएका छैनन्, प्रहरीलाई प्रहरी रहन दिएका छैनन्, अनुसन्धानलाई अनुसन्धान रहन दिएका छैनन्, अदालतलाई अदालत रहन दिएका छैनन्। त्यसकारणले यी सबै कानुनको राज्य स्थापना गर्नको लागि हाम्रो आन्दोलन हो। यो आन्दोलन म नेपाल प्रहरीका अनुसन्धानका सुरक्षा निकायका साथीहरूलाई म के भन्न चाहन्छु भने जनताको मनस्थिति बुझेर तपाईँहरूले जनताको पक्षमा लाग्नुपर्छ है। अन्यथा अब जनता आन्दोलित भइसकेका छन्, जनताले परिवर्तन खोजिसकेका छन्, त्यो परिवर्तनलाई साथ दिनु हुनेछ भन्ने मैले सुरक्षा निकायहरूबाट पनि आशा लिएको छु। म अब हिरासत जाँदैछु साथीहरू। मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ। मेरो कार्यालयमै आएर अब म यहाँ गिरफ्तारी पर्दैछु। मैले गिरफ्तारी दिँदैछु साथीहरू।
नमस्कार दर्शकवृन्द, समय र संवादका लागि हामीसँग हुनुहुन्छ देशभक्त युवा मनोज सापकोटाजी। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
अब हिजो मात्रै दुर्गा प्रसाईको अभिव्यक्ति आयो, यदि मेरो सुरक्षा हुन्छ भने 24 घन्टामा म प्रहरी कार्यालयमा अथवा सम्बन्धित निकायमा आउँछु भन्दै।
अदालतमा हाजिर हुन्छु भने
यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ? दुर्गा प्रसाई कहाँ हुनुहुन्छ? के छ तपाईँहरूको कुराकानी भएको छ?
दुर्गा प्रसाई मलाई फेरि पनि म दोहोऱ्याउँछु, दुर्गा प्रसाई काठमाडौँमै हुनुहुन्छ। नेपाल का सुरक्षा निकायलाई मजाले थाहा छ। देशद्रोही राष्ट्रघाती नेताहरू विरुद्ध दुर्गा प्रसाई पक्राउ नगर्नु, राष्ट्रवादी योद्धाहरू पक्राउ नगर्नु भनेको प्रहरीहरू अक्टोबर क्रान्तिमा को लागि अगाडि सरेको हो भन्ने मेरो मान्यता छ। बोल्सेविक क्रान्ति भन्छ क्या, त्यो सुरक्षा निकायहरूको साथ पनि आन्दोलनकारीलाई भन्ने जुन ऐतिहासिक तपाईँको रुसी क्रान्ति थियो नि, जुन अक्टोबर क्रान्ति, त्यो अक्टोबर क्रान्तिको मार्गमा नेपालका सुरक्षा निकाय, प्रहरी, आर्मीहरू हिँडेको देखिन्छ। त्यसकारण त्यो ब्याकग्राउन्डमा यसो हल्लिँदै गरेको, त्यो कुरा लुकाएको भनेको यही काठमाडौँकै कुनै चिरपरिचित ठाउँबाट उहाँले चाहिँ आफ्ना भनाइ सार्वजनिक गर्नुभएको छ। कति सुन्नु न,
ए भनेपछि त्यो ठाउँ चिन्छन् भनेर त्यो तालको हिमालको फोटो राख्नुभयो पछाडि, होइन त?
कति जिम्मेवार छन् नेपालका राष्ट्रवादी राजावादी आन्दोलनकारीहरू।
जो शहीद प्रथम देशभक्त शहीद भनेर हामीले घोषणा गरेका छौँ। अब सरकारले अहिलेको यो राष्ट्रघाती देशद्रोही यो सरकार र गणतान्त्रिक व्यवस्थाले त्यो गर्ला नगर्ला थाहा छैन, तर हाम्रो क्रान्ति मार्फत हामी आन्दोलनमा सफल भएको पहिलो निर्णय भनेको यिनीहरूलाई देशभक्त राष्ट्रवादी शहीद घोषणा गर्ने हुनेछ, बुझ्नुभयो नि। ती शहीदहरूको परिवारलाई व्यक्तिगत तर्फबाट 5-5 लाख रुपियाँ उनले आर्थिक सहयोग गर्ने घोषणा गरे। हेर्नुहोस् है, यो एउटा जिम्मेवार लिडरको परिचय हो नि त। जस्तै ती सबिन
महर्जन
महर्जन उनको घर भोलिपल्ट बिहान तपाईँहरूलाई लिएर म आफै पनि पुगेको थिएँ नि।
हो
सम्भवतः अगुवा आन्दोलनकारीहरूमध्ये सबैभन्दा पहिले हामी नै पुगेका थियौँ।
हो।
त्यो पनि त एउटा जिम्मेवार थियो नि त, जिम्मेवारी थियो, किनभने यो रेस्पोन्सिबिलिटी हामीले लिनुपर्छ भन्ने थियो। दुर्गाजीले पछि आएर अब उहाँमाथि त देखिएरै ज्यानको खतरा थियो नि त, थियो, किनभने जुन टार्गेट गरिएको थियो तिनवटा घरबाट माथि माथिबाट जो मञ्चलाई तपाईँको नियर टार्गेट गरेर जुन हानिएको थियो होइन, असुर ग्यास हानेको थियो, प्लास्टिकको गोली हानेको थियो, गोली पनि हानेको थियो कि घाँटीमा लागेको गोली कहाँ गएर लाग्यो लाग्यो, कहाँबाट हानेर लाग्यो लाग्यो होइन। अब यस्तो अवस्थामा त्यो कुरो थाहा पाएर दुर्गा प्रसाईले आफूलाई सुरक्षित राख्नु यो सफल आन्दोलनकारीको परिचय हो। र म पटक पटक उनले दुईचोटि तिनचोटि भिडियो सार्वजनिक गरिसकेँ होइन, म भएको होइन, म अब अझ सशक्त क्रान्तिको लागि तयारी गर्दै हो। समग्र योद्धाहरूसँग मेरो निकट सम्बन्ध छ। आम नेपाली जनतालाई जुन उनले आह्वान गरेछन् यो स्वागतयोग्य छ। हेर्नुहोस्, बुझ्नुभयो नि, यो स्वागतयोग्य छ। अब दुर्गा प्रसाईलाई तपाईँको मञ्चबाट दुर्गा प्रसाईले प्रहरी दाजुभाइहरू तपाईँहरू पनि असुर ग्यास नहान्नुहोस्, आन्दोलनकारीहरू तपाईँहरू पनि अब आउनुहोस्, मञ्चको अगाडि आउनुहोस् भनेर बोलाएको भिडियोलाई नेपाल सरकारले वा 12 भाइ मिडियाहरूले सार्वजनिक गरे गरेन नि। त्यो गाडी हाँकेको आओ आओ भनेकोलाई मात्रै बदनाम गर्न खोजिएको छ।
त्यही त पहिला एकाएक ब्यारेकै तोड्न जानुभयो, फेरि पछि गएर स्टेजमै उभिएर संयमता पनि देखाउनु भएको थियो।
हो त आन्दोलन के को लागि हुन्छ त? व्यवस्था परिवर्तनको आन्दोलन गर्दैछौँ हामी, अनि आउनुहोस् हामी लड्नुपर्छ त म पनि भन्दैछु नि, देश र जनताको लागि नलडिकन सजिलै यिनले सत्ता सुम्पिन्छन् त, गोली हानिरहेछन् त, लड्नु त छ नै। तर राजावादीहरूलाई जबरजस्ती उच्छृङ्खल बनाएर आतङ्ककारी घोषणा गराएर दर्जनौँ प्रहरीहरूसम्म उनीहरूको तपाईँको टार्गेटमा निशानामा थिए अरे त्यो घुसपैठीहरूको, माओवादी र एमालेको, त्यो गराएर राजालाईसम्म तपाईँको बदनाम गराएर एक प्रकारको थुनामा राख्ने योजना रहेछ। यहाँ तपाईँको दुईजना युवाहरूले जुन हामीले दिवंगत भएका छन्, शहीद भएका छन्, यो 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 हजार सयौँको सङ्ख्यामा त्यो गराउने रणनीति थिए यिनीहरू। म आज खोल्दैछु तपाईँहरूलाई, सयौँको सङ्ख्यामा आन्दोलनकारी र दर्जनौँ सङ्ख्यामा सुरक्षा निकायहरूलाई पनि हताहत गराउने प्लानमा थियो भन्छन् अहिलेका सरकार र माओवादीहरू।
ए तिनकुनेको अवस्था त्यो हुन सक्थ्यो।
त्यही लेभलको घुसपैठी यिनीहरूले गराएका थिए। ब्याकफायरमा हेर्नु न, अहिले एकपछि अर्को तपाईँको ब्याकफायर भएको छ भएको छ भएको छ। के बोलेको हिजो सिरामा गएर प्रधानमन्त्री केपी ओलीले, हेर्नुहोस् न, हेर्नुहोस् त, 4000 मान्छे आएको छ, वितण्डा मचाएको छ।
तपाईँकै क्षेत्रमा गएर दमदार भाषण दिए रे।
1000 मान्छे जम्मा गराउनलाई आफ्नो 9वटा पालिकाका तपाईँको आफ्ना हलीहरूलाई प्रयोग गरेर नेपाल सरकारको सम्पत्ति दुरुपयोग गरेर मोटरसाइकललाई 2 लिटर पेट्रोल, ट्र्याक्टरलाई 10 लिटर र बसलाई 15 लिटर दिएर बोलाएको छ। भाषण गर्ने बित्तिकै को बौलाले भाषण गर्यो भने जनता भर र भागेका छ।
भाषण सुन्न पनि चाहेनन् होइन त?
त्यो देख्नु न, भिडियो हेर्नु न त्यहाँ एकचोटि। प्रधानमन्त्री केपी ओली आउनुभएको छ, यो भाषण त सुन्नुपर्छ भनेर एकजना पनि बसेनन् मञ्चमा। यता भाषण चलिरहेछ, उता जनता तपाईँको हुरु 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 एकजना दुईजना हो र भने बगरल ती जति त्यो पैसाले किनेर लिएर आएका जनता थिए सबै भागेका थिए। आखिर किनेका त हुन् नि।
किन यति धेरै तिरस्कृत भयो होलान् सम्माननीय प्रधानमन्त्री मनोजजी?
अनि योभन्दा अगाडि 3-4 महिना अगाडि तपाईँको गरुको घटना पनि हेर्नु, त्यहाँ पनि पेट्रोल सेट्रोल दुनियाँ दारू पानी पैसा बाँडेर हेलिकप्टर दुरुपयोग गरेको त्यहाँ पनि, अब यहाँ पनि हेलिकप्टर दुरुपयोग गरेर पार्टीको कार्यक्रममा त्यो हेलिकप्टरको पैसा कसले तिर्यो होला त? निष्पक्ष न्यायिक छानबिन आयोग भयो भने त्यो नेकपा एमाले तिर्छ होला त त्यहाँ? त्यो त सरकारको पैसा दुरुपयोग हुन्छ नि त हेलिकप्टर त। यही भ्रष्टाचारी ठहर गरेर यदि न्याय सम्पन्न देश, अदालत, यी सारा कुरा अनुसन्धान यदि निष्पक्ष हुने भए यसैमा भ्रष्टाचार गरिस् भने जेल पर्नुपर्ने हो नि त प्रधानमन्त्री केपी ओली। तर यिनीहरू एक माथि एकपछि अर्को अपराधमाथि अपराध गर्दैछन्, अपराधमाथि अपराध गर्दैछन्। अब कस्तो भने छिटो आओ म विरुद्ध आन्दोलन गर भनिरहेछन् क्या प्रधानमन्त्री केपी ओलीहरू। छिटो आओ, हामी राष्ट्रघाती हौँ, हामीलाई लखेट भन्दैछन् क्या यिनले।
ए भनेपछि मैलाई हटाउनका लागि तिमीहरू तम तयार बस भन्न खोज्या?
छिटो आओ हो, त्यो गरेको त्यही हो, उसको व्यवहारले त्यही देखाइरहेछ। जहाँ गयो त्यहाँबाट जनताले लखेटेका छन्, जुत्ताको माला बोकेर जतिखेर पनि जुत्ताको माला लाउन तयार छन्। बाल बाल प्रधानमन्त्रीलाई यार, कालो मोसो तपाईँ कालो झन्डा बोकेर फलानु चोर देश चोर भनेका छन्। त्यही पनि ढिट, कति कति ढिट, कति ठुलो अपराध हेर्नु न, अपराध गरेर कति रमाइरहेको केपी ओली बोलेको होइन नि। उसका नेताले, त्यहाँको कमान्डरले हामीले मोटरसाइकललाई 2 लिटर, ट्र्याक्टरलाई 10 लिटर अनि बसलाई 15 लिटर दिएर हामीले लिएर आएको भनेर उसका नेताले बोलेका छन् नि त। कान्तिपुरले प्रसारण गरेको हो, कान्तिपुरले, जो कि सुरुवातदेखि अहिलेसम्म यिनीहरू यी दलालहरू सबैलाई समर्थन गर्ने कान्तिपुर पनि आज बाध्य भएको छ प्रसारण गर्न, किनभने यिनीहरूले गरेका छन् अपराध। अनि दुर्गा प्रसाईलाई को खेदो खनेछ, कस्तो लाज शरम एउटा पनि नभएको। ऊ एउटा सामान्य आन्दोलनकारी हो, उसकै भनाइअनुसार हो भने ऊ एउटा पागल हो, ऊ एउटा मानसिक रोगी हो, महेश बस्नेतको भनाइ हो भने त किन छुलुलुलु मुतेको कट्टुमा महेश बस्नेतहरू दुर्गा प्रसाई देखेर? प्रधानमन्त्री केपी ओली किन तपाईँको छुलुलु डराएका, किन कापेका भन्दा हामी अपराधी हौँ। अब देशभक्त राष्ट्रवादीहरू चाहिँ वास्तवमा प्रहरीको भेषमा छन्, सत्ता र शक्ति हाम्रो भयो भने पनि उनीहरू चाहिँ असली प्रहरी हुन्, यिनीहरूले कुन दिन हामीलाई थुन्छन् भनेर अझ एउटा आफ्नो अपराधको साम्राज्यलाई बढावा दिनलाई नयाँ नयाँ प्रोपेगेन्डा गरेर अगाडि बढेको देखिन्छ। यो निस्तेज हुन्छ होइन?
अब त तपाईँहरू राजावादी समूह एकाएकलाई पक्राउ गर्ने रे, सबलाई जेल हाल्ने रे मनोजजी।
होइन, हामीले पनि त जेल भराउ अभियान सुरु गरिसकेका छौँ नि। यो देशमा कति मान्छे अटाउँछन् तिम्रा जेलमा प्रधानमन्त्रीज्यू, तिम्रा हिरासतमा, तिम्रा जेलमा कतिजना मान्छे अटाउँछन् त? हामीले 1000, 2000, 10,000 होइन, 1 लाखले हामीले तपाईँको सेरेन्डर गऱ्यौँ भने ल हामीलाई जेल हाल भन्यो भने जम्मा 1 लाख मात्रै यिनीहरूले हाल्ने ठाउँ छ त? अन्त जेलभित्रबाट अर्को क्रान्ति सुरु हुन्छ नि त। यिनीहरूले भुक्न जानेका छन्, हेर्नुहोस्, यिनीहरूले गर्न जानेका छैनन्। यिनीहरूलाई थाहा छ यो जेलमा जाने असली हकदार हामी हौँ, जेल जानेको असली पात्र हामी हौँ, जेल जानुपर्ने, सजाय पाउनुपर्ने असली पात्र हामी हौँ। तर यो जनतालाई भुलभुलैयामा पारेर हामी सत्ता र शक्तिमा त पुग्यौँ, कसरी बाँच्ने कसरी भाग्ने भनेर अनेक तिलमिला घरि के गरेको छ घरि के गरेको छ। अब आन्दोलनको भोलिपल्ट के हुइया फैलाए, असुर ग्यास फालेको त्यो मञ्च त्यो डिप फेक भिडियो भनेर भन्न लगाए प्रहरी प्रवक्ताबाट भए है। तर यो मोबाइल महाराज, मोबाइल जनार्दन छन् नि, हात हातको मोबाइलमा खिचेको त त्यसलाई तिनीहरूले लुकाउन सकेनन्, हो किन भनौँ न। त्यसले के देखाइदियो भने जहाँ जहाँ यिनीहरूले राजावादीहरूलाई अराजक भन्ने आरोप लगाए त्यहाँ त्यहाँ यिनीहरूका अराजक र यिनीहरूका झुन्डहरू अनि यिनीहरूका सुरक्षा निकायहरू जसलाई यिनीहरूले परिचालित गर्थे त्यो सबै सार्वजनिक हुँदै गए। ए उल्टो परेन त।
पासा उल्टो पर्यो होइन त?
अब एमाले नै सुभाष नेमाङको छोराले ओली सरकारको विरोध गरे, त्यहाँ भएका ज्यादतीको विरोध गरे। सुनिल शर्माले के भने, काङ्ग्रेसको सरकार हो नि, गृहमन्त्री उनकै पार्टीका छ नि त, उनले भनेको हेर्नुहोस् त, परिस्थिति यस्तो आएको अब निष्पक्ष छानबिन आएकै बन्दैन भनिदिए। जनता आन्दोलित भएको हो नि। गोली कसलाई चलाएको हो त प्रधानमन्त्री केपी ओलीजी तपाईँले? आदेश कसलाई दिएको? मरेका मान्छेहरू को हुन्? किन रातारात ती सबिन महर्जनका लाई जलाइयो? देशको प्रथम देशभक्त राष्ट्रवादी शहीद जलाउँदाखेरि मलामी पनि यिनीहरूले 20 जना 25 जनाभन्दा बढी जान दिएन। कति ठुलो अपराधी होला यिनीहरू। श्रापले पनि श्राप दिन्छ यिनीहरूलाई, बुझ्नुभयो नि। यिनीहरूलाई त मलाई लाग्छ त्यो यमराज पनि लिन आयो भने नि पहिले यहीँ घोचेर मार्छ, त्यसपछि माथि लगेर तपाईँको बैतरणी तार्दाखेरिको जुन दुःख हुन्छ नि त्यो दुःख दिने कुरा त त्यो पछिको कुरा हो।
यो कुरा अलिक पछाडि जाउँ।
तपाईँ सुन्नुहोस् त, अब देशभक्त पहिलो राष्ट्रवादी शहीद हो नि त यी युवाहरू, काठमाडौँका रैथाने नेवारका होनहार युवा हो नि त। राष्ट्रवादी आन्दोलनमा लड्दै गर्दाखेरि शहादत प्राप्त गरेका छन्, वीरगति प्राप्त गरेका छन्, मानौँ न तपाईँको शहीद भएका छन्। कम्तीमा उनको मलामीमा उनलाई तपाईँको दाह संस्कार गर्दाखेरि आज हजारौँ लाखौँ जनता उपस्थित हुने गरी वातावरण मात्रै बनाइदिएको भए पनि यिनीहरूले गरेको पाप त अलिअलि धुल्थ्यो होला नि। सुटुक्क परिवारकै अधिकांश सदस्यलाई थाहा छैन सबिन महर्जनको दाह संस्कार गरेको। सिङ्गो उपत्यकाका नेवारहरू उल्टिन्छ भनेर सुटुक्क अब परिवारलाई पनि केही दिए होला नि यिनीहरूले, आश्वासन दिए होला, तर खोइ त आज यत्रो दिन भइसक्यो केही सार्वजनिक भएको छैन। अब सामान्य तपाईँको धरकपटमा बितेकाहरूलाई पनि देशभरिकालाई 10 लाख त सरकारले दिने चलन छ, हेर्नुहोस्। त्यतिले पुग्यो त? पुग्छ त? एउटा शहीदलाई तातो गोली खाएर ढलेका शहीद देशभक्त योद्धा कस्तो होनार युवा छन्, हेर्नुहोस् न, छोरी कति सानी, त्यो परिवारमा कति एउटा दुःख कष्ट छ। राष्ट्रका लागि लड्दा लड्दै उनका छोराहरू बितेका छन्। सपना के देखाए मलाई थाहा छैन। आजसम्म केपी ओलीले देखाएका सपनाहरू एउटा पनि पुरा गरेका छैनन्, कसैलाई पनि गरेका छैनन्। अब के सपना देखाए त्यो हामीलाई थाहा छैन। तर एउटा अन्याय के गर्यो भने एक त तातो गोली हानेर मार्यो, सरकारले जिम्मेवारी लिनुपर्छ त्यसको। मरिसकेपछि पनि उसको हक अधिकार जुन थियो नि एउटा देशभक्त शहीद, प्रथम देशभक्त शहीद र हजारौँ मलामीको एउटा हकदार थियो सबिन महर्जन, सुरेश रजकहरू, सुटुक्क तपाईँको 10-20 जनामा उनलाई जलाउने काम गरियो। यहाँ पनि पाप गरे। यो रणनीतिमा उनीहरू सफल भए, तर पाप त गरे नि। त्यहाँ तपाईँको के लाग्छ, सबिन महर्जनलाई अब दाह संस्कार गरिँदैछ भनेर समाचार बाहिर आएको भए तपाईँ यहाँ बस्नुहुन्थ्यो, सिङ्गो देशको मान्छे आउँथ्यो त्यो वीर शहीदलाई श्रद्धाञ्जली दिनलाई।
तर पनि नेवार जागेनन् भन्छन् नि मनोजजी अहिले। जसरी दुईजना होनार युवा गुमाए तर पनि नेवार जागेनन् भन्छन् नि।
होइन, तपाईँ जाग्ने भने के हो, यी आतङ्ककारी जस्तो यिनीहरूले हामीलाई हान्यो, अब हामी पनि यिनीहरूलाई हान्न गइहाल्छौँ र?
हान्नु नै मात्र त समस्याको समाधान होइन, तर विरोधमा पनि देखिएनन् भन्छन् नि।
होइन, त्यही त त्यो राजावादी राष्ट्रवादी देशभक्तहरूलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो ब्याकअपको तयारी छ। हामी यो 2 दिने आन्दोलन गर्दै छैनौँ नि, हामीहरू यो आन्दोलन असारसम्म जान सक्छ भनेर पहिले नै हामीले उद्घोष गरेका छौँ, घोषणा गरेका छौँ। हाम्रो टार्गेट वैशाखभरिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्ने हो।
होइन, तपाईँहरू 2 दिन आन्दोलन हुँदैन भन्ने, 15 गते आन्दोलन भयो, 16 गतेदेखि ठप्पै, हिजो 27 के अरे 26 गते भयो, त्यहाँदेखि ठप्पै।
के
खासै यो यसो उ जस्तो भयो क्या, औषधि खाए जस्तो, एक हप्तापछि 10 दिनपछि एक दिन।
अनि काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा कार्यक्रम थियो 15 गते। तपाईँहरू अलिकति अध्ययन गर्नुहोस्, त्यो कार्यक्रमको औचित्यको बारेमा बुझ्नुहोस्। त्यो घोषणै हुन दिएनन्। त्यो घोषणा गरेको भए लगातारको आन्दोलन सम्भवतः वैशाख 1 गते वा 2 गतेबाट सुरु हुन्थ्यो, होइन? राप्रपा राजेन्द्र लिङ्गदेनहरूले वैशाख 7 गतेबाट लगातार काठमाडौँ घेराउ कार्यक्रम आन्दोलन घोषणा गरिसकेका छन्। दाना पानी, भात र चामल पानी पनि बालोटार घेरेर बन्द गराउँछु भनेर लिङ्गदेनले घोषणा गरिसके, बुझ्नुभयो नि। अब संयुक्त जनआन्दोलन यो समिति छ, यो मोर्चा छ, उसको घोषणा कार्यक्रममा यो हस्तक्षेप गराइएको छ। त्यहाँ त घोषणा हुन पाएन। त्यहाँका कमान्डरलाई तपाईँको मार्ने उद्देश्यले तपाईँको प्रहरी परिचालन गरिएका थिए, घुसपैठी प्रहरी फेरि केपी ओलीको आदेशका प्रहरीहरू होइन, एमाले र माओवादीका घुसपैठीहरू पठाइएका थिए। नाङ्गो यत्रो गन यसरी तानेको छ, सुरक्षा निकायले पनि त्यसरी तानेको भिडियो अन्तर्जाल किन सार्वजनिक हुँदैन त? को हो को हो सत्य तथ्य खोइ छान्नु भएको? त्यहाँ सबै एमालेका भिजिलान्ते थिए, त्यहाँ सबै माओवादीका भिजिलान्ते थिए, धेरै जसो घुसपैठीहरू थियो। त्यसकारण निष्पक्ष छानबिन आयोग गठन गर्दिन भनेको केपी ओलीले। नभए त सरकारमा छन् होइन, यति ठुलो वितण्डा मचेको छ, निष्पक्ष नागरिक छानबिन आयोग गठन गर्नलाई किन पछि हटेको सरकार भन्दाखेरि यो माइतीघर वितण्डाका, यो तिनकुने वितण्डाका प्रमुख सूत्रधारहरू यिनीहरू नै हुन्, त्यो भएर यिनीहरू डराएका हुन्।
भनेपछि अब गणतन्त्रका शीर्ष नेताहरू राजावादी समूहहरूबाट पुरै हारे होइन त?
अनि नहारेको भए त यो अवस्था हुन्छ भने पेट्रोल हालेर ट्र्याक्टरका ट्र्याक्टर मान्छे ल्याएर जम्मा गरेको छ, 1000 मान्छे जम्मा भएको छैन, जम्मा भइसकेपछि पनि मान्छे होरो होरो भएको छ। को आयो प्रधानमन्त्री को हो भन्ने कुरो चिन्न चाहँदैन नेपाली जनताहरू, नाम पनि भन्न सकेनन्।
त्यसैमा खुसी भइरहन् जनता फेरि।
कहाँको खुसी हुनु? यिनीहरूले दिए, उनीहरूले आए, खाए, हिँड्दिए, सुनेनन् भाषण। स्याबास छ नेपाली जनतालाई, किनभने लुटेको त यिनीहरूले जनताबाटै हो नि, होइन? यिनीहरूले भ्रष्टाचार गरेको, अपराध गरेको त यही देशमाथि हो नि त। अनि यिनीहरूको पैसा खानालाई नेपाली जनतालाई के को आपत्ति? खाइदिन्छन्, खाए, तर सम्मान त गरेनन् नि। सानो अपमान हो भने। प्रधानमन्त्रीको भाषण चल्दैछ, कुर्सी खाली हुँदै मान्छे उठेर हिँडेको छ। यति देखि देखि पनि निर्लज्ज भएर राजा विरुद्ध अभिव्यक्ति दिइरहेछ केपी ओली। ध्यान दिनुहोस् है, सामान्य नागरिक भएर बसेका छन् राजा। कति ठुलो राजाको भूतसँग तर्सिने प्रधानमन्त्री तपाईँ, तिमी र तिम्रा यी व्यवस्थाको जग कतिको बलियो होला त? एउटा कुरो हेका रहोस्, फागुन 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा बेलुका 6-7 बजे राजाको आएको सम्बोधनले आज 2 महिना हुन लाग्यो तिम्रो बौलाइरहेछौ। अब वैशाख 1 गतेको सम्बोधन सम्भवतः चैत्र 31 गते आउँछ। अबको 72 घन्टा सुन्नुहोस् न, अबको 72 घन्टा यो देशको असली अभिभावक जसले युद्ध छेडिसकेका छन् शालीन वक्तव्य मार्फत।
कस्तो आउन सक्छ मनोज?
यिनीहरू जस्तो तुच्छ त बोलेको छैन नि राजाले, तर जनता मलाई साथ दिनुहोस्। त्यहाँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा कसैलाई पनि बहिष्कार गरेका छैनन्। देश जर्जर अवस्थामा पुग्यो, मलाई साथ दिनुहोस्, अब म फेरि फर्किन चाहन्छु। हिजो त्यो भन्नेछन्। अब 72 घन्टाभित्र राजाको एक हप्ते अल्टिमेटम सहितको सम्बोधन आयो भने के हुन्छ?
आउन सक्छ त्यो?
किन नआउनु? 1200 घरधुरीबाट आज यति विशाल नेपाल बनाउने वंशका सन्तान हुन् राजा ज्ञानेन्द्र। ध्यान दिनुहोस् है फेरि, 1200 घरधुरी त्यो काठ भन्ने ठाउँ गोर्खा, त्यहाँबाट आएर तत्कालीन अवस्थाको यो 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 तपाईँको यो धरतीकै भनेर त यो तपोभूमि देवभूमिकै सबैभन्दा शक्तिशाली राष्ट्रमा गनिन्थ्यो उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर। यसलाई विजय प्राप्त गरेका त्यति सुरवीर योद्धा राष्ट्रनायकका छोरा हुन्, सन्तान हुन् राजा ज्ञानेन्द्र। अनि उनले फागुन 6 गतेपछि दिएका कुरा
एकछिन आउनु न, 2 मिनट।
एकैछिन सर, इन्टरभ्यू चलिरहेको छ, एकैछिन रोकिदिनु न।
हजुर,
इन्टरभ्यू चलिरहेको छ, एकैछिन रोकिदिनु न।
इन्टरभ्यू चलिरह।
हजुर
एकैछिन रोक्नु न ल,
रेकर्ड भइरहेको
के विशेष होइन, कहाँबाट आउनुभएको भनिदिँदा हुन्छ,
एकछिन आउनु न, लाइभ हो।
लाइभै हो,
हो, लाइभ हो।
एकछिन ढोका लगाइदिनु।
तपाईँले लगाउनु पर्दैन बाहिर गेटमा।
क्यामेराबाट।
कार्यालयमा आउनुभएको छ साथी, के अरे प्रहरी साथीहरू, म सघाउँछु किनभने हाम्रो लडाइँ उहाँहरूकै लागि हो,
ठिक छ सर।
हाम्रो लडाइँ उहाँहरूकै लागि हो। धेरै धेरै धन्यवाद है।
ठिक छ, केही फरक परेन।
हस् हस् हस्, ल धेरै धेरै धन्यवाद सर।
ल आउँछ सर, आउँछ भोलि सरहरूको लागि पनि हामी फेरि सहयोग गर्ने, चिन्ता नलिनु। होइन।
मेरो चाबी दिएँ।
अहिले आउने, आइहाल्छ नि।
ए ईश्वरी,
हजुर, म आउँछु।
विकास, यो चाबी लगाउनु,
बाइकको चाबी ल्याउनु।
यो पनि यो छोरी आउँछ, एउटा चाबी दिनु,
पर्स, यो कागजहरू चाहियो नि त सर।
यो बाइकको चाबी।
दर्शकवृन्द, भर्खरै मात्र मनोज सापकोटा देशभक्त युवा अहिले पक्राउ पर्नुभएको छ।
एउटा आइडी त्यो पर्समा मेरो ऊ होला
कार्यालयबाटै पक्राउ पर्नुभएका मनोज सापकोटा
हिजो अस्ति घरमा मेरो त्यो पर्समा मेरो आइडी कार्ड चाहिँ पाउन।
प्रहरीले मनोज सापकोटाजीलाई हिरासतमा लिनुभएको छ भने पक्राउ गर्नुभएको छ। यही हो दर्शकवृन्द, आफ्नै कार्यालयबाट अहिले मनोज सापकोटाजी पक्राउ परिसक्नु भएको छ। हामी अन्तर्वार्ता लिँदै गर्दाखेरि 81 पक्राउ पर्नुभएको।